नर्भस थिएँ, किनभने मेरो छोरा, मेरो श्रीमान, मैले सबै संसारलाई छोडेर जानुपर्ने मेरो समय आइसकेको छ भन्ने जुन मलाई लाग्यो। एकदम हामी, मेरो श्रीमान, म एकदम रातभरि रोयौँ, सुत्दै सुतिनँ।
अब सुरुमा चाहिँ मेरो यो रेस्लरै बन्छु भन्ने सोच चाहिँ थिएन। मेरो चाहिँ अब गायिका कलाकार बन्छु भन्ने ठुलो सपना थियो।
जुन 6 महिनामा चाहिँ मेरो आगोमा परेर चाहिँ मैले देब्रे हात गुमाएँ। जुन त्यति बेला चाहिँ हुन्छ नि मेरो घरमा मेरो बुवा आमा गाउँ सबैजनालाई चाहिँ नि म बाँच्दिनँ भन्ने थियो। 6 महिनासम्म त मेरो शरीर पुरै।
अब सुरुमा चाहिँ मेरो यो रेस्लरै बन्छु भन्ने सोच चाहिँ थिएन। मेरो चाहिँ अब गायिका कलाकार बन्छु भन्ने ठुलो सपना थियो। तर गीत गाउने तर लजाएर हुन्छ नि त्यो टाइपको अलि लजालु स्वभावको थिएँ सानोमा चाहिँ। रेस्लिङमा चाहिँ एकदम अपरझटै भयो मेरो, किनभने म काठमाडौँ आएपछि पद्मकन्या क्याम्पस पढ्थेँ। त्यहाँको सोभि सभापतिले चाहिँ मेरो ज्यान देखेर चाहिँ उहाँले चाहिँ मलाई भारोत्तोलनमा पठाउनु भयो कि। अनि भारोत्तोलन मैले 3.5 महिना सिक्ने बित्तिकै 135 उठाएर चाहिँ थर्ड मेडल जितेँ। भारोत्तोलन खेलाडी भगवती खड्का पनि एकदम छिटो चर्चामा आएँ क्या म। अनि हुँदा हुँदै अब हिमालयन टाइगरसँग भेट भयो मेरो। अनि उहाँलाई भेट्दाखेरि चाहिँ म नि रेस्लिङ खेल्न सक्छु भन्दाखेरि तिमीलाई भित्रदेखि नै चाहना छ भने तिमीलाई गर्छु भने एउटा आँट छ भने तिमीले गर्न सक्छौ भन्नुभयो। मैले उहाँसँग ट्रेनिङ गरेँ। 1 महिना ट्रेनिङ गर्ने बित्तिकै अमेरिकाको the great चिन्ने उसले चाहिँ टिएनएको खेलाडी अब खतरा खेलाडीसँग चाहिँ मैले पहिलो म्याच चाहिँ अर्घाखाँचीमा खेलेपछि चाहिँ पहिलो महिला रेस्लर हुन सफल भएको थिएँ। तर जुन अघि हजुरले भनेको प्रश्नको चाहिँ जुन रेस्लरै बन्छु भन्ने सोच चाहिँ थिएन पहिला चाहिँ, अपरझट भएको।
कति वर्ष भयो अहिले तपाईँ?
मैले 2069 सालदेखि सुरु गरेको र अहिले चाहिँ मेरो आफ्नै रेस्लिङ फाउन्डेसन संस्था छ शान्तिनगरमा। मैले लगभग 119जना महिलाहरूलाई रेस्लिङ सिकाएँ। म आफै फाउन्डर प्रेसिडेन्ट हो। पुरुषहरूलाई पनि 45जना जतिलाई चाहिँ सिकाएको छु। म फिल्महरू खेल्छु, मेरो 64वटा त फिल्म भयो होइन, सिरियलहरू गर्छु, विभिन्न सेक्टरमा छु, प्रोग्रामहरू आयोजना गरिरहेको हुन्छु। र
भनेपछि रेस्लरले चाहिँ अब फिल्ममा पनि खेल्दो रहेछ। हामीले हेर्दा त बडी बिल्डर व्यक्ति चाहिँ त्यही रेस्लर मात्रै हुन्छ भन्ने लाग्छ नि, त्यो होइन रहेछ नि त, होइन?
होइन, म फिल्म पनि खेल्छु, गीत पनि गाउँछु होइन, धेरै विधामा छु म।
हजुर, हस्, धन्यवाद यहाँलाई।
र फेरि अर्को कुरा भन्न चाहेँ, मैले चाहिँ नेपालको पहिलो रेस्लर भएर एउटा सामान्य ज्ञानमा नाम आयो, लोकसेवामा आयो र अरू महिला कसरी ल्याउने भन्ने चाहिँ सोच थिएँ क्या। र त्यसरी नै महिला रेस्लिङ फाउन्डेसन दर्ता गरेर चाहिँ अहिले धेरै महिलाहरूलाई रेस्लिङ सिकाएको छु र विभिन्न देशमा गएर खेलेर पनि आएँ। र अहिले चाहिँ मैले सगरमाथा जुन कि काला पत्थर 5644 मिटर हाई अल्टिच्युडमा चाहिँ अमेरिकाको डब्लुडब्लुमा खेलेको डानीमलाई चाहिँ त्यहाँ ल्याएर पछारेर जितेर चाहिँ अहिले विश्वकै सबैभन्दा अग्लो स्थानमा रेस्लिङ खेल्ने पहिलो महिला भनेर चाहिँ विश्व रेकर्डमा अस्ति भर्खर सर्टिफिकेट पाएँ र गिनिज बुकमा पनि प्रोसेस आउँदैछ। र अब वैशाख 1 गते चाहिँ फेरि विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल तिलिचोमा चाहिँ प्रोग्राम गर्दैछु, त्यसको तयारी गरिरहेको छु।
जुन मलाई चाहिँ अखिल नेपालबाट जुन मलाई बोलाएर यति धेरै सम्मान गर्नुभएको छ, धन्यवाद सबैजनामा। र मैले चाहिँ यो फिल्डमा हजुरहरूले देखिराख्नु भएको छ बडी बिल्डर, जुन बडी बिल्डिङ भनेपछि एकदम हार्ड, जुन चाहिँ हाम्रो बडीलाई पनि चेन्ज गरेर जसरी मसल मासलाई बढाएर जुन गेम खेलिन्छ, त्यही पनि महिला भएपछि चाहिँ एकदम कोमल हुनुपर्छ, नरम हुनुपर्छ जुन भन्ने हजुरहरूलाई धारणा छ, त्यसलाई चाहिँ चिरेर जसरी महिलाले पनि केही गर्न सक्छ है, महिलाको बडीहरू पनि पुरुष सरह हुनसक्छ भनेर जसरी यो फिल्डमा आएँ। म यो फिल्डमा आउनुको मेन कारण भनेको म बिरामीको कारणले गर्दाखेरि यो फिल्डमा आएको हो। जसरी मलाई चाहिँ योभन्दा अगाडि 10 वर्ष अगाडि चाहिँ मलाई जुन मेरो घाँटीमा धेरै गाँठोहरू आइरहेको थियो, जुन डक्टरले मैले 2 वर्षसम्म जुन मलाई चाहिँ डक्टरले क्यान्सरको शङ्का गर्नुभएको थियो। मैले इन्डियामा नेपालको प्रत्येक डक्टरहरू सायद मैले नदेखाएको कमै होला, सबैलाई डक्टरलाई चेकअप गराउँदाखेरि उहाँहरूले चाहिँ क्यान्सरको शङ्का गर्नुभयो, दबाई दिनुहुन्थ्यो, खान्जेलसम्म मलाई निको हुन्थ्यो, तर फेरि जस्तोको त्यस्तै हुन्थ्यो। अनि फेरि त्यसपछि मेरो श्रीमानले जुन मलाई बायोप्सी जुन गर्नुपर्छ भनेर डाक्टर मिरा सिस्टरले भन्नुभएको थियो र उहाँको सल्लाह अनुसार म चेकअप गराउनुलाई जुन बायोप्सी गर्नु पनि गएँ।
तर अलिकति ढिलो भएको कारणले गर्दाखेरि चाहिँ मैले त्यो दिन चाहिँ मैले जुन चेकअप गराउनु सकिनँ र भोलि जुन हामी घर आयौँ, एकदम म नर्भस थिएँ, किनभने मेरो छोरा, मेरो श्रीमान, मैले सबै संसारलाई छोडेर जानुपर्ने मेरो समय आइसकेको छ भन्ने जुन मलाई लाग्यो। एकदम हामी, मेरो श्रीमान, म एकदम रातभरि रोयौँ, सुत्दै सुतिनँ। अनि मेरो श्रीमानले के भन्नुभयो भने हरेस नखानु, किनभने डक्टरले जति पनि रोग लागिरहेको छ, फिटनेसमा जाऊ, कुनै वकिङ गर, जगिङ गर, केही न केही फिजिकल एक्टिभिटिज गर तिमी भनेर भन्छ भने तिमी जिम जोइन गरेर हेर न भन्नुभयो। र म उहाँको सल्लाह अनुसार म जिम जोइन गरेँ र जब जिम जानु थालेँ, बिस्तारै बिस्तारै 1 महिना 2 महिना हुँदै गएपछि मेरो जुन घाँटीमा गाँठो थियो, जुन 25-30वटा गाँठो थियो, त्यो बिस्तारै निको भयो। त्यो गाँठो मात्रै नभएर म यसरी मुभ पनि गर्नु सक्दिनँ थिएँ। जुन मैले कपाल काटिरहेको छु, 2-2 वर्षसम्म मैले जुन पेन सहेको थिएँ, मैले कपाल बाँध्नु पनि हुँदैन थियो, एकदम नसाहरू चड्केर दुख्थ्यो, यसरी बोल्नु हुँदैन थियो। म खिएर एकदम सानो 50 केजीभन्दा पनि तल पुगिसकेको थिएँ। जब म यो जिम गएँ, 2 महिना 3 महिना, 3 महिनाको पिरियडमा त मेरो जुन छाम्दाखेरि जुन गाँठो देखिन्थ्यो त्यो गाँठो नै हराएर गयो। जब मैले सोचेँ कि मलाई सायद गडले पनि सिग्नल दियो होला कि म तिमी जिम जाऊ र तिम्रो रोग निको हुन्छ भनेर जस्तो पनि मलाई फिल हुन थाल्यो। जब अलि मेरो 5 महिना 6 महिना हुँदै गएपछि मेरो बडीको स्ट्रक्चर पनि चेन्ज हुँदै गयो। अनि मलाई त्यहाँ जुन जिमको दाइले भन्नुभयो र मेरो श्रीमानले भन्नुभयो, ल त्यहाँदेखि गेम आउँदैछ, मिस्टर काठमाडौँ, सेकेन्ड मिस्टर काठमाडौँ आउँदैछ, तिमी पनि पार्टिसिपेट हुन्छ के भन्नुभयो, अनुभव लियो न स्टेजमा गएर हेर भन्नुभयो। ओहो, म चाहिँ एक्साइटेड भएँ। अनि त्यसपछि जब मैले 2 महिनाको टाइम थियो र स्टेजमा गएँ र जब मैले 8-9 महिना मात्रै एक्सर्साइज गरेको थिएँ, स्टेजमा गएँ। हामी त्यतिखेरको टाइममा पनि 11जना महिला दिदीबहिनीहरू हुनुहुन्थ्यो र मैले फर्स्टचोटि त्यहाँनिर स्टेजमा 2017मा स्टेज चढेँ। जस मलाई गडले पनि साथ दिनुभएको थियो होला, मैले त्यतिखेर नै जस गोल्ड मेडल पाएँ होइन।
जुन 6 महिनामा चाहिँ मेरो आगोमा परेर चाहिँ मैले देब्रे हात गुमाएँ। जुन त्यति बेला चाहिँ हुन्छ नि मेरो घरमा मेरो बुवा आमा गाउँ सबैजनालाई चाहिँ नि म बाँच्दिनँ भन्ने थियो। 6 महिनासम्म त मेरो शरीर पुरै हुन्छ नि आगोले पोलेर पुरै हुन्छ नि एकदम उपचार पनि अब गर्नलाई सायद काठमाडौँ ल्याउन पनि त्यति सहज थिएन होला, त्यही भएर नि मैले हात गुमाउनु पर्यो। अनि त्यसपछि मलाई जुन खेल्न धेरै नै मन लाग्ने बच्चादेखि नै, अनि विभेद गर्ने गाउँमा के भन्ने, एउटा हात छैन फेरि पनि खेल्ने, यस्तो मान्छेले कहाँ खेल्नुहुन्छ हुँदैन भन्ने। अनि मलाई कुद्न मन लाग्ने होइन, फुटबलहरू खेल्न मन लाग्ने, अब सानो सानो यो फाटेको मोजाहरूको बल बनाएर खेल्ने, अनि अब अलिक फाइटहरू खेल्न नि मन लाग्ने। एक दुईजनालाई चाहिँ नि मैले यस्तो लडाउने ओर्ने, कसैको हात पनि भाँचिदिएको छु होइन, साथीहरूले अहिले भन्नुहुन्छ। अनि म चाहिँ एकदम आँटिली। अनि त्यसपछि त्यत्तिकै अब गाउँ छोडेर म चाहिँ काठमाडौँ अब सानै उमेरमै 14-15 वर्षदेखि नै म चाहिँ जब गर्छु, पैसा कमाउँछु भन्ने त्यस्तो लाग्यो। अनि यहाँ आइसकेपछि चाहिँ अलिकति म स्पोर्ट्सतिर अनि टेबल टेनिसहरू गेम चाहिँ मलाई एकदम इन्ट्रेस्ट लाग्ने भएर खेल्नलाई मलाई एकदम उत्साह हुने। अनि त्यही टेबल टेनिस खेल्दा खेल्दै चाहिँ नि मैले एथलेटिक्समा एकैचोटि एसियन गेम खेल्ने अवसर पाएँ। अनि 2014मा चाहिँ मैले कोरियामा पारा एसियन गेम खेलेँ। अनि त्यसपछि फर्किसकेपछि मलाई चाहिँ गुरुहरूले तिमी साँच्ची नै खेलाडी बन्ने जस्तो छौ, तिमी पारा तेक्वान्दो खेल्नुपर्छ भन्नुभयो। अनि म अलिकति नर्भस पनि भएँ, ओ मार्सल आर्ट्स कसरी खेल्ने भनेर म आफै नर्भस भएँ। होइन म खेल्छु किनभने गर्नुपर्छ। त्यति बेला कोही पनि हाम्रो पारा बाट चाहिँ हाम्रो अपाङ्गता भएका महिलाहरूले चाहिँ कसैले पनि मार्सल आर्ट्स खेल्नु भएको थिएन। भन्यो भने पनि उहाँहरूलाई चाहिँ खेल्ने जिज्ञासा गर्नुहुन्न थियो, हात भाँचिन्छ खुट्टा भाँचिन्छ, यो चाहिँ नि फाइट खेल्ने गेम हो, बरु यो एथलेटिक्स यस्तो जस्तो सजिलो होइन, यो त एकदम डेन्जर भन्नुहुन्थ्यो। म चाहिँ जुन रङ्गशालामा एक्लै ट्रेनिङ गरेँ त्यति बेला चाहिँ नि मलाई अरू हुन्छ नि अब जस्तै हाम्रो अरू त्यहाँ कस्तो व्यवहारले हेर्नुहुन्थ्यो क्या, तिमी खेलाडी, तिमी मार्सल आर्ट्स खेल्ने, तेक्वान्दो खेल्ने भन्नुहुन्थ्यो।
अनि अब किकहरू हान्न यताउता गर्न एकदम अड लाग्थ्यो, तर पनि म एकान्तमा गएर लुकेर अनेक गरेर भए पनि प्र्याक्टिस गरेँ। हाम्रो जुन कल्याण कुँवर हुनुहुन्थ्यो उहाँले चाहिँ मलाई धेरै नै प्र्याक्टिस गर्नुभयो। त्यसपछि चाहिँ मैले कन्टिन्यू इन्टरनेसनल गेम खेल्ने अवसर पाएँ र मैले चाहिँ फर्स्ट गेम टर्कीमा खेलेँ, खुट्टा पनि फ्र्याक्चर गराएँ। अनि त्यसपछि फर्केर आएँ, त्यति बेला मेडल टच गर्न सकिनँ र अर्को गेम चाहिँ रसियामा खेलेँ। त्यति बेला चाहिँ मैले ब्रोन्ज मेडल जितेँ, रसियन खेलाडीलाई नै जितेँ। त्यति बेला मैले 12 पोइन्ट ल्याउँदा उनीहरूलाई जिरोमा हराएको थिएँ उसलाई, अनि एकदम खुसीको क्षण भएको थियो होइन, सबै दुःखहरू बिर्सेको थिएँ मैले। र त्यसै गरी मैले भियतनाममा खेलेँ, फिलिपिन्समा पनि मेडल जितेँ, अनि 5th European championship game खेलेँ, आइवास गेम खेलेँ रसियामा।